सम्पूर्णमा नमस्ते। आज म हजुरहरू सामु यहाँ एउटा बुङ्गो लिएर आएकी छु। यो एकदमै मिठो बन्छ यसको अचार। यो चाहिँ केराको टुप्पामा तलबाट फल्ने गर्छ। यो केराको फुल तल सानो हुन्छ पहिले, पछि बुङ्गो भन्छन् यसलाई हाम्रो नेपाली भाषामा। यसको यो माथिल्लो भागको यो रातो बोक्रा हुन्छ। यो बोक्रा यसरी दुई तिनवटा, दुई चारवटा बोक्रा यसरी फालिसकेपछि बिचको यो सेतो भाग आउँछ। अब यो बोक्राहरू हामीले फाल्नुपर्छ यो बाहिरको रातोलाई। अनि यसलाई यसरी लिएपछि अब हामीले यसलाई बिचमा काटेर अनि यसलाई हल्का बफ्याउनु पर्छ पानी राखेर, थोरै पानी राखेर यसलाई उसिन्नुपर्छ पहिले, आलु पनि राखेर। मैले यो बुङ्गोलाई यसरी चार भागमा यसरी चार पिस बनाएकी छु। यसरी पानीमा राखिदिएँ। यसको यो चोप निस्किँदाखेरि यो कालो कस बस्छ यसरी, यो केही पनि हुँदैन कालो देखिए पनि। अब यसलाई म एकैछिन छोपेर यसलाई एकैछिन उसिन्ने छु। हजुरहरूले आलु पनि राख्न सक्नुहुन्छ यसमा सानो सानो पिस बनाएर। यो छिटै पाक्ने भएकोले मैले चाहिँ आलु छुट्टै उसिनेकी छु। बुङ्गोलाई उता उसिन्न बसालिसकेपछि यहाँ मैले त्यसको लागि यहाँ छोप बनाउँदैछु। अचारमा छोप भयो भने मिठो हुन्छ, तिलको छोप। यसरी सानो प्यानमा म यसरी तिल भुट्दैछु। हल्का तातो तातो बनाएर यो तिललाई पिस्नुपर्छ, मिठो हुन्छ तिलको छोप। हजुरहरूसँग अरू आलसहरू जेको छोप छ त्यही राख्नु भए पनि हुन्छ। तिललाई भुटिसकेपछि यसरी मैले सेलाउन राखेकी छु। एकछिनमा यो सेलाएपछि मिक्सचरमा पिस्नको लागि। त्यसै गरी यहाँ मैले अचारमा स्वादको लागि लप्सीको धुलोलाई पानीमा भिजाएकी छु। यो अमिलोको काम गर्छ, यसले एकदमै लपक्क बनाउँछ अचारलाई। हजुरहरूले अमिलोको लागि कागती पनि राख्न सक्नुहुन्छ। करिब 10 मिनट जति पकाइसकेकी छु मैले यो बुङ्गोलाई। अब यो पाकिसकेको छ, यसरी हेर्न सक्नुहुन्छ, यो लतक्क भएर पाकिसकेको छ। अब म ग्यासलाई अफ गर्दैछु। अब यसलाई एकैछिन सेलाएर यसलाई मसिनो पिस पारेर काट्नुपर्छ हामीले, सानो सानो पिसमा। यसरी मैले यसरी उसिनेको आलु पनि काटेर लिएकी छु। बुङ्गोलाई पनि मसिनो मसिनो पारेर यसरी सानो सानो पिस बनाएकी छु। अब यसलाई अचार मोल्नको लागि यहाँ मैले सानो बाटामा खन्याएँ। यसमा राखेँ मैले स्वादअनुसार दुईटा हरियो खुर्सानीलाई। त्यसै गरी अलिक पिरो मनपर्छ भने यसरी धुलो खुर्सानी पनि यसमा राख्न सक्नुहुन्छ। त्यसै गरी लिएँ मैले यो जिरा धनियाँको पाउडरलाई। त्यसै गरी यहाँ स्वादअनुसार नुन। अब मैले यो अघि भिजाएर राखेको यो अमिलो पनि राखिदिएँ लप्सीको धुलोलाई। यसरी यो भिजिसकेको छ लपक्कै भएर। हजुरहरूले अमिलोको लागि कागती पनि राख्न सक्नुहुन्छ। अब मैले राखेँ अघि भुटेर राखेको यो तिलको छोपलाई। हजुरहरूले उतिखेरै भुटेर राख्नुभयो भने यो छोपको पनि एकदमै मिठो बास्ना आउँछ, अचार अझ स्वादिष्ट बन्छ। सबै थोक राखिसकेपछि यसरी अचारलाई अब मोलिदिने मजाले। अचार मोलिसकेपछि मैले त्यसलाई झान्नको लागि यहाँ प्यानमा तोरीको तेल बसाएकी छु। तोरीको तेलले झान्नु होला, अचार एकदमै मिठो हुन्छ। यसरी मेथी राखेर, हजुरहरूले मेथी नभए तोरीको दाना पनि राखेर यसरी फुराउन सक्नुहुन्छ, एकदमै मिठो हुन्छ त्यसरी झानेको अचार। मेथी यतिको कालो भइसकेपछि यसमाथि राखिदिएँ मैले यो बेसारलाई। अब ग्यास अफ गरेर यसलाई चट्ट झानिदिने अचार। झानेर यसलाई एकचोटि मजाले चलाइदिनु होला अनि खानको लागि यो रेडी भइसक्छ। बुङ्गोको अचार खानको लागि तयार भइसकेको छ। एकदमै मिठो देखिएको छ यो खानको लागि। छोपहरू पनि प्रशस्त मात्रामा लागेको छ, स्वादिष्ट हुन्छ छुट्टै स्वादमा। यो हामीले खानासँग, रोटीसँग, ढेँडोसँग, जेसँग पनि खान सक्छौँ। हजुरहरू पनि घरमा यसरी बनाएर अवश्य खानुहोला, एकदमै स्वादिष्ट बन्नेछ। भिडियो अन्तिमसम्म हेरिदिनु हुने सम्पूर्णमा धन्यवाद।